मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
यो भिडियोमा हामी एकदम सजिलो तरिकाले जापानी भाषा बोल्न सिकौं। शब्दहरूलाई प्रष्टसँग उच्चारण गरेर अभ्यास गर्नुहोला। दोहोऱ्याई दोहोऱ्याई पढ्नुहोस्, त्यसरी नै दोहोऱ्याएर सुन्नुहोस् र फेरि दोहोऱ्याई दोहोऱ्याई आफूले पनि बोल्ने अभ्यास गर्नुहोस्। त्यति गरेपछि मजाले सजिलोसँग फरर बोल्न सकिन्छ। ल आउनुहोस् त सुरु गरौँ।
私は毎朝早く起きます。私は毎朝早く起きます。भनेको चाहिँ म सधैँ बिहान चाँडै उठ्छु। いつもだいたい5時ごろ起きます。いつもだいたい5時ごろ起きます。भनेको
जहिले पनि लगभग 5 बजेतिर उठ्छु।
そしてお湯を飲んでトイレへ行きます。そしてお湯を飲んでトイレへ行きます。そしてभन्नाले त्यसपछि तातो पानी पिएर टोयलेट जान्छु। ओयु भनेको तातो पानी, तातो पानी पिएर टोयलेट जान्छु। トイレの後、歯を磨きます。顔を洗います。トイレの後、歯を磨きます。顔を洗います。भनेको टोयलेट गएपछि दाँत माझ्छु अनि मुख धुन्छु। आसाम्पो नि इकिमास। आसाम्पो भनेको बिहानको घुमफिर अथवा बिहानको हिँडडुल। आशा भनेको बिहान, साम्पो भनेको चाहिँ घुमफिर, दुईटालाई मिलाएर आसाम्पो बनाइएको हो यो। आसाम्पो नि इकिमास भनेको चाहिँ बिहानको घुमफिरमा जान्छु अथवा चाहिँ मर्निङ वाक जान्छु भन्न खोजिएको हो यो। आसाम्पो नि इकिमास, आसाम्पो नि इकिमास, बिहानको घुमफिरमा मर्निङ वाकमा जान्छु। त्यस्तै गरी माइनिची उन्दो मो शितेरु, माइनिची उन्दो मो शितेरु। उन्दो भनेको एक्सर्साइज अथवा व्यायाम। माइनिची उन्दो मो शितेरु भनेको चाहिँ सधैँभरि व्यायाम पनि गर्छु अथवा एक्सर्साइज पनि गर्छु। 運動の後はシャワーをして髪を梳かします。運動の後はシャワーをして髪を梳かしますभनेको व्यायामपछि सावर गरेर कपाल कोर्छु अथवा नुहाएर कपाल कोर्छु। その次、朝食を食べる。その次、朝食を食べる。朝食भनेको बिहानको खाना अथवा ब्रेकफास्ट, त्यसपछि ब्रेकफास्ट खान्छु। 朝食は私の好きなパンと卵です。朝食は私の好きなパンと卵です。भनेको चाहिँ ब्रेकफास्ट चाहिँ मेरो मनपर्ने रोटी अथवा पाउरोटी र अन्डा हो। कोचा mo nomu। कोचा mo nomu। कोचा भनेको कालो चिया अथवा ब्ल्याक टी, ब्ल्याक टी पनि पिउँछु। 服を着替えてメガネをかけます。服を着替えてメガネをかけますभनेको लुगा फेरेर चस्मा लगाउँछु। それから鍵と携帯を持って9時ごろ家を出ます。それから鍵と携帯を持って9時ごろ家を出ますभनेको चाहिँ त्यसपछि साँचो र मोबाइल फोन अथवा सेलफोन लिएर 9 बजेतिर घरबाट निस्कन्छु। バイクで会社へ行きます。バイクで会社へ行きます。बाइकबाट अथवा मोटर बाइकबाट अफिस जान्छु। 会社はあんまり遠くないけど、渋滞でだいたい1時間かかります。会社はあんまり遠くないけど、渋滞でだいたい1時間かかります。 अफिस त्यत्तिको टाढा त छैन, तर ट्राफिक जामले गर्दा लगभग करिब करिब 1 घण्टा जति लाग्छ। 会社は午前10時から午後5時までです。会社は午前10時から午後5時までです。会社भनेको अफिस अथवा कम्पनी। अफिस चाहिँ बिहान 10 बजेबाट दिउँसो अथवा बेलुका 5 बजेसम्म हो। 昼休みは1時間です。昼休みは1時間ですभनेको दिउँसोको छुट्टी अथवा लन्च ब्रेक चाहिँ 1 घण्टा हुन्छ। 帰りに買い物をします。ラーメンや果物やミルクなどを買います。帰りに買い物をします。ラーメンや果物やミルクなどを買います。घर फर्कँदा चाहिँ किनमेल गर्छु, नुडल्स, फलफुल, दुध आदि इत्यादि किन्छु। 家へ帰ってからコーヒーを飲んで少し休憩します。家へ帰ってからコーヒーを飲んで少し休憩しますभनेको घर फर्केपछि कफी पिएर एकछिन आराम गर्छु। その後、好きな音楽を聴きながら夕食を作ります。その後、好きな音楽を聴きながら夕食を作ります。त्यसपछि आफूलाई मनपर्ने सङ्गीत सुन्दै बेलुकाको खाना डिनर बनाउँछु। 夕食を食べて2時間ぐらいテレビを見て10時ごろ寝ます。夕食を食べて2時間ぐらいテレビを見て10時ごろ寝ます。खाना खाएर 2 घन्टा जति टिभी हेरेपछि 10 बजेतिर सुत्छु। 寝る前にミルクを飲みます。寝る前にミルクを飲みます。सुत्नु अघि चाहिँ दुध पिउँछु। 私は毎日忙しくて嬉しいです。私は毎日忙しくて嬉しいです。म हरेक दिन व्यस्त अनि खुसी हुन्छु। 月曜日から金曜日まで働きます。月曜日から金曜日まで働きます。म सोमबारदेखि शुक्रबारसम्म काम गर्छु। सोमबारदेखि शुक्रबारसम्म काम गर्छु। 土曜日と日曜日は休みです。土曜日と日曜日は休みです。शनिबार र आइतबार छुट्टी हुन्छ अथवा छुट्टी हो। 休みでうちの掃除をしたり洗濯したりします。休みでうちの掃除をしたり洗濯したりしますभनेको चाहिँ छुट्टीमा घरको सरसफाइ गर्ने, लुगा धुने काम गर्छु। 彼女と映画を見に行きます。彼女と映画を見に行きますभनेको चाहिँ गर्लफ्रेन्डसँग सिनेमा हेर्न जान्छु, गर्लफ्रेन्ड अथवा प्रेमिका। 暇な時ギターも弾きます。暇な時ギターも弾きます。हिमा भनेको फुर्सद, फुर्सदको बेलामा गिटार पनि बजाउँछु। 週末で両親に電話をかけます。週末で両親に電話をかけます。週末भनेको विकेन्ड, विकेन्ड भन्नाले शनिबार आइतबार छुट्टी हुने दिन। 週末で両親に電話をかけますभनेको चाहिँ विकेन्डमा शनिबार आइतबार छुट्टीको दिनमा आमा बुबालाई फोन गर्छु। 家族はここにいないで寂しいです。家族はここにいないで寂しいですभनेको चाहिँ परिवार यहाँ नभएकोले चाहिँ एक्लो महसुस गर्छु अथवा दुखी हुन्छु।
यी सबै वाक्यहरू कसरी बनेका छन्, वाक्य संरचनामा व्याकरणका कस्ता कस्ता नियमहरू प्रयोग भएका छन् भन्ने कुरा बुझेर पढ्नको लागि यो च्यानलमा भएको ग्रामर लेसन्सको भिडियोहरू पनि हेर्नुहोला, जसले तपाईलाई JLPT N5, N4, N3 लेभलहरूको परीक्षा पास गर्न त अवश्य पनि सहयोग गर्छ नै र त्यसको साथसाथै आफ्नै इच्छा अनुसारले वाक्यहरू बनाएर बोल्न सक्ने पनि बनाउँछ, जसले गर्दाखेरि तपाईँ कुनै पनि समय कुनै पनि बेला आफ्नो इच्छा अनुसारको वाक्यहरू बनाएर सजिलोसँग फरर बोल्न सक्नुहुनेछ जापानी भाषा।
यो भिडियो तपाईलाई कस्तो लाग्यो?
यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।